घारीमा बस्दै गर्दाखेरि विभिन्न किसिमका कलाकारहरूलाई लैजाने, विभिन्न किसिमका गुरुलाई लाज लैजाने अनि त्यहाँ बसेर रमाइलो गर्ने, आफू अरू सबैलाई रमाइलो गर्दै गर्दा आफ्नो विवाह नगर्ने त्यो को होला भनेको भट्टराई कृष्ण हो।
मिलेर आज भगवान्जी हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने दुईजना यता यात्रीजी आउनु भएको छ, राजेन्द्रजी हुनुहुन्छ, पवित्र भाउजू, सबै पार्टिसिपेन्टहरू
अरे बसौ रम्बल घारी, बसौ रम्बल घारी, किन फालेनौ त्यो दारी, बसौ रम्बल घारी,
राजेन्द्र पनि छ।
ए
बसौ रम्बल घारी, बसौ रम्बल घारी, किन फालेनौ तिमीले तिम्रो दारी, बसौ रम्बल घारी, बसौ रम्बल घारी, भट्टराईले फालेनन् आफ्नो मुखको दारी।
किन फालेनौ दारी, रम्बल
हरे
कस्तो रमाइलो।
हरि ओम मोहन नारायण। कहाँ छ यो संसारमा मेरो बाबा, यो जिन्दगी राणे भएर जाने भयो। आजसम्म कसैले छोरी दिने प्रयत्न पनि गरेन। आज आज भोलि भोलि विवाह हुन्छ, भोलि नभए पर्सि हुन्छ। मेरो बाबु यो कम उमेरमा विवाह गर्नु हुँदैन, उमेर परिपक्व भएर विवाह गर्नु पर्दछ भनेर सारा मान्छेको आज्ञा बुझेर आजसम्म लौ त ठिकै छ, उमेर पुगेपछि विवाह गरौँला भनेर राणे बसे मेरो दाजु। तर आज यसरी कपाल कोही लिएर जाने, कोही केटीले आँखा पनि नहेर्ने, कसैले मेरो बाबा मेरो बेबी लप लपा लप्यु केही पनि नभन्ने भएको हुनाले आज यो खाली छोडेर जाने अवस्था पनि रहेन।
त्यो सबैले आइदिनुपर्छ भगवान्जी मिलानला।
लौ मेरी डार्लिङ भन्ने अवस्था पनि रहेन। कसैको केही गरौँला भन्नु पनि छैन, कतै जाम्ला डेन्टिङ फेन्टिङ मेरो बाबा केही पनि रहेन। मेरो आत्मा मेरो परमात्मा जाने कहाँ उपाय बताइ बक्सनु भयो भनेर भट्टराई कृष्ण बडो विनम्रपूर्वक भन्दै हिँड्दछ। अरे बिहे हुने भएन, बिहे हुने भएन, बिहा नगरी नेपालतिर जान पनि छैन। अरे बिहे नभई भएन, बिहे नभई भएन, बिहा नगरी नेपालतिर जान पनि भएन।
Thank you यात्री, thank
हरि राम राम हरे।
हैन मेरो भगवान, तिमीले दिँदै गरेका प्रवचनले के थाहा हुन्छ भने कि त तिमीले बिहा गर्न चाहेका छैनौ कि विवाह हुँदै हुँदैन।
हजुर, गरम लागेको
यस्तो कुरा तिमीसँग सोध्न पनि भएन। बरु म एकचोटि कपिलवस्तु जान्छु, बुटोलमा गएर तिम्रो बाबा आमालाई सोध्छु, मेरा भगवान सानोमा छँदा कृ-ष्ण कस्तो थियो, अहिले कृ-ष्ण रूपी चरित्र देखाए तापनि यदि उहाँ विवाह गर्न योग्य हुनुहुन्न भने विवाह नगर्ने हो कि बाबा भनेर सोध्ने गर्छौँ।
रूपन्देही रूपन्देही।
यसरी सोध्दै गर्दा श-क्तिले मुसु मुसु हाँसेर भन्दै हुनुहुन्छ, मेरी सालीलाई दिन हुन्थ्यो, तर के गर्ने भट्टराईको बानी बेहोरा ठिक छैन, कहिले रम्बल घारी कहिले सिस्नाको घारी, जताततै जाने गर्दाखेरि अत्यन्तै गाह्रो भयो भनेर भन्नुहुन्छ मेरा भगवान।
हजुर।
अरे बिहे हुँदैन, बिहे हुँदैन, भट्टराई त हेर हजुर यति रुँदैन, ए बिहे हुँदैन, बिहे हुँदैन, भट्टराई कृ-ष्ण रम्बल घारी यति रुँदैन, ए बिहे हुँदैन, बिहे हुँदैन, ए भट्टराई कृ-ष्ण रम्बल घारी यति रुँदैन, ए बिहे हुँदैन,
गाइस सबैले डबल ट्याप।
उहाँ हेर्नु न अस्मिता कृ-ष्णलाई गएर।
बिहे हुँदैन, भट्टराई कृ-ष्ण रम्बल घारी यति रुँदैन। हरे मेरो भगवान कृ-ष्ण, तिम्रो चरित्र श्रृङ्गार गर्दै गर्दाखेरि हे कृ-ष्ण तिमीलाई एउटै आग्रह गर्छु, तिम्रो साइडमा बसेको दुईटा जोडीलाई केही भनिदेऊ मेरो बाबा।
मेरो भगवान,
राधा कृ-ष्णको जस्तो जोडी छ कि अत्यन्तै मिठो मुस्कान, श-क्तिलाई अगाडि अस्मितालाई पछाडि राखेर कृ-ष्ण पछाडि राधालाई अघि राख्ने मेरो भगवान, यो जोडीको बारेमा पनि तिम्रो मुखार बिन्दुबाट केही बाँडी जाओस्।
मेरो भगवान, कुरो बिस्तार बिस्तारमा कहाँबाट सुरु भयो कताबाट आयो भनेर सारा मान्छेहरूका बीचमा आज बुझ्दै जाँदाखेरि यो अस्मिता डल्लाकोटी कहाँबाट आयो, कति राम्रो हो।
जी।
कतैले सोद्धा पनि मेरा बाबा म त सिङ्गल छु, मेरो लभ पर्या छैन भनेर सारा मान्छे अगाडि भनेर गयो। मेरो बाबा सारा मान्छे अगाडि सिङ्गलै छो, सिङ्गलै जाने हो भने जस्तो केटो पनि भेटिएन भनेर रुँदै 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 हिँडेर गएको मान्छे अचानक श-क्तिलाई देखेर यो त मेरो लप हो, पुस्तौँ पुस्ताको लप हो मेरो बाबा, उसलाई बाहेक अन्त हेरेको पनि छैन देखेको पनि छैन भनेर आज विवाह गरेर एकजुट भएर हिँड्दैछन् भन्ने सम्मको कथा यस अध्यायबाट।
अरे अस्मिताको जोडी, अस्मिताको जोडी, नजानु है श-क्ति छोडी, अस्मिताको जोडी, अस्मिताको जोडी, अस्मिताको जोडी, नजानु है श-क्ति छोडी, अस्मिताको जोडी, ए अस्मिताको जोडी, अस्मिताको जोडी, ए नजानु है श-क्ति
जय बोलो श-क्ति महाराजको। अरे Thank you so much guys सबैजनालाई। डबल ट्यापको नाकको डाँडीमा ड्याम्पी ड्याम। अरू
मेरो भगवान कृ-ष्ण अस्मि र श-क्तिको जोडीलाई भने जस्तै कुमारी बसेकी अत्यन्तै राम्री, बेला बेलामा मलाई पनि आँखा झम्काउने, बुढी नभएको बेलामा घरमा फोन गरेर सानो के छ मेरो यमु भन्ने अत्यन्तै प्यारी, आँखा हेर्दाखेरि हिरणीका जस्ता चाल भरेकी, इन्द्रकी अप्सरा स्वर्गकी अप्सराको जस्तो कपाल गरेकी परी। ल हेर्नुहोस्, मैले बोल्दै गर्दा पनि मुसु मुसु मुस्कान छोड्ने, मलाई अत्यन्तै मन परेकी, रेनुका नाम गरेकी, आँखा अत्यन्तै राम्रा, अत्यन्तै जिउढाल भएकी यस्ती सुन्दरीलाई मलाई देखेपछि मेरी सुन्दरीलाई अलि पर जाऊ सुन्दरी भनेर मैले उहाँलाई भन्दै गर्दा उहाँको बयान मैले गर्न सकिनँ। मेरो कृ-ष्ण तिमीले नै गरिदेऊ भनेर तिम्रा मुखार बिन्दुबाट रेनुकाको पनि बयान गरिदेऊ मेरो कृ-ष्ण।
इन्द्रका अगाडि स्वर्गको के बयान गर्नु मेरो दाजु, आफ्नै दाजुभाइ भित्र पर्ने, आफ्नै 13 दिने दाजुभाइ भित्र पर्ने यो बहिनीलाई कहिले एकजनाले लैजाला र आनन्दले बसौँला भनेर म आफै कुरेर बसिरहेको मान्छे ढुङ्गा खोज्दा देउता भेटिए जस्तै भयो मेरो दाजु। यदि उसलाई मनाएर लगिदिन्छौ भने लगेर जाऊ, कल्याणै होला मेरो दाजु भनेर आज एउटा दाजुले खुद बिन्ती गर्दैछ। पाल्न हैरान, कौनाले लाने हो बा जाँड खाएर पिट्ने हो, कौनो नेटो पुर्याउने हो भन्ने कुराको चिन्ताले बडो बिथोलिरहेको छ। यो भाकी एउटी बहिनीको विवाह चाँडै गरेर आफ्नो विवाह गरौँला, नगरे राणै भएर मरौँला, तर सकेसम्म बहिनीलाई राणी बनाएर किन राख्नु भनेर आज 4 वर्षदेखि एउटा ज्वाइँ खोज्दै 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 हिँडे, तर आजसम्म कोही पनि मैले पाइनँ। 2-3 महिना छोराछोरी पाएका तिमीले नै लैजान्छौ भने पनि यही हातबाट कन्यादान तिम्रो हातमा थमाएर तिमीलाई दिन देऊला मेरो दाजै, यति लिएर कृपा गर भनेर आज भट्टराई कृ-ष्णले बडो विनम्रपूर्वक बिन्ती गर्दैछ भन्ने सम्मको कथा सध्याबाट।
Thank you, yeah, thank you, thank you, thank you, thank you.
रेनुकाको माया, रेनुकाको माया।
माया कता गयो, माया कता गयो, यमलाल दाइले बहिनी लयो आनन्द नै भयो। है माया कता गयो, माया कता गयो, यमलाल दाइले बहिनी लयो
दोरी भन्दा त्यही रमाइलो भयो। अँ।
फेरि यसैमा चल्छ।
आनन्द नै भयो। हरि राम राम हरे श्री कृ-ष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भज जयते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव दात्री स्वासुधा नमस्तुते।
मेरो कृ-ष्ण तिमीले बोल्दै गर्दाखेरि तीज पनि नजदिक आइसक्यो। तिमीले सोच तिम्रो बहिनी अस्मिता थिए, अस्मिताको बिहा भएर श-क्तिसँग गइसकेपछि तिमी घरमा एक्लै छौ। तीजमा धेरै दिदी बहिनीको घरमा आउने रहर हुन्छ। त्यो रहरमा आमाले दैलामाथि तस्बिर राखेर मेरी छोरी आउँदैछ मेरो बाबु भनेर बाटो कुरिरहँदा अस्मिताको फोन आउँछ र भन्छे, आमा श-क्तिजीले अहिले मलाई घर नजाऊ सानो, बिहे भएको पनि पहिलो वर्ष हो, तिमी गयौ भने म एक्लै हुन्छु, म कहाँ जाउँला मेरी प्रिया, म कसरी बसौँला भनेर बिलौना गरिसकेपछि अस्मीले भन्छिन्, मेरो प्रभु मेरो प्राण प्यारा, तिमी जस्तो प्यारो त यो संसारमा मेरो कोही छैन भनेर भन्दै गर्दाखेरिका चित्रणहरूलाई आमाको भावबाट पैदा गरिदिनु हुन हे कृ-ष्ण भट्टराईलाई म फेरि अनुरोध गर्दछु मेरो बाबु।
ल जा, ल जा। आपाइन्छ भन्ने बित्तिकै मेरो सामान पनि
रेडी होला नि कोठामा।
यो दुईटा रहेछ आज।
प्रवचन सुनौँ है, प्रवचन आज। दोहोरी मात्रै कति सुन्ने त, प्रवचन नि सुनौँ न आज।
यम ब्रह्मा वरुण रुद्रमर्तो गायन्त्यम देवस्ते भारती साङ्ग पदो कर्म परिषदम गायन्त्यम सामग दान वर्तन गतन मनसा पश्यम नियम योगिन यासिन दम मेन्दो सोसो ग्रहण देवाय तस्मै नाम श्रीमा चन्दन च ज्वाला लपु शुक्लाम्बर मालिका माला लङ्कृत कुण्डल प्रविल सना मुक्ता बलि शोभिता सर्वज्ञान बिना रुद्राक्ष माला करा वाग्देवी वदना मुझे वस्तु में माता त्रैलोक्यम चिरम बंगुलंगायते किरमेते कृपा तमे वन्दे परमानन्द माधवम नमो भगवते व्यासाय तते मिजा च यस्य पश्चात पश्चात नारायण तमे नारायण नमस्कृतम नरव चैतम देवीं सरस्वती व्यासम ततो जय मुदिरयत।
फुल अक्षता लिएर हात जोड्नु है। जय जय।
हरे जमाना जमाना अनुसारको कुरा छ मेरो दाजु। यो तिहार भन्ने कुरा पहिला पहिला तीज भन्ने कुरा पहिला पहिला दसैँ भन्ने कुरा पर्व थियो, एउटा रङ्ग थियो।
दाइ।
यो तिहार पनि तीज पनि सबै पर्वहरू बिग्रेर गयो। कहाँ जाने, के खाने, कता लाउने, कस्तो आयो मेरो दाजु। यो जमानामा साडी लगाएर नाच्ने मान्छे आज साडी लगाएर नाच्न छोडेर जिनका पाइन्ट लगाएर नाच्न थाले, दर खाने नाममा जाँड खाएर नाच्न लागे। यस्तो खालको विकृति आइसकेको बेलामा कता गई आमा, कता गई बाउ, कता गयो मेरो दाजु, के आयो तीज? ए साथी सङ्गिनी, आज नाच्ने हो, खाने हो, पिउने हो, रमाउने हो, नखाने पनि खाने हो।
फेरि अर्को डर छ मेरो दाजु, यो झुसे बारुलाले कहाँ गएर टोक्ने हो? झुसे बारुलाले टोक्यो राम राम, जाम कि म त नजाम। गीत पनि कस्ता आए अरे, बिग्र्यो रीति तिथि, बिग्र्यो नीति रीति तिथि, अन्धविश्वास कुरीतिले नाग्यो सबै मिति हरे, बिग्र्यो रीति तिथि, बिग्र्यो रीति तिथि, अन्धविश्वास कुरीतिले नाग्यो सबै मिति हरि राम राम हरे।
मेरो बाबु, तिमीले सुनाएका कुराहरूलाई अत्यन्तै मनमा गुन्दै मेरो बाबु एकछिन धैर्य भएर सुन। म एउटा दाई बनेर यी दुईटी बहिनीहरूलाई केही कुरा भन्न चाहन्छु। मेरो भगवान, यस्तै छ संसार। 7800 पुग्नु भएको छ, बिस्तारै 8000 पुर्याउनु होला। आमाले आज भन्दै हुनुहुन्थ्यो, एउटी रेनुका अनि एउटी अस्मिता, दुईटी छोरी जन्मिएका थिए बाबु। तीज पनि नजिकिँदै थियो, छोरीहरू आउँछन् भन्ने बाटो हेरेर बसेकी थिएँ। अस्मिताको घर निकै राम्रो परेछ, रेनुकाको घरमा अलि मदिरा सेवन गरेर ज्वाइँले पिट्नुहुन्छ अरे। मलाई आमाले सुनाउनु भयो अनि मैले भने, आमा के गर्ने आमा, संसार यस्तै हो। आमा अस्मितालाई त माइतको मायै छैन। जब उनलाई भिनाजु फेला पर्छन्, ज्वाइँ फेला पर्छन्, आमा उसले एक कल फोन पनि गर्दैन। तर आमा कान्छीले, आमा रेनुकाको त तपाईँले के थाहा आमा, घाँस काट्न जानुहुन्थ्यो नि तपाईँलाई, घाँस काट्दाखेरि हात काट्दै गर्दा रेनुकाले आमा तपाईँलाई काटो मेरो हात दुख्यो भन्थे आमा। साँच्चै अहिले ऊ हाँसे जस्तो गरेर रोइकी होले आमा, रेनुका आँखाभरि आँसु लिएर मुखमा हाँसो ल्याएर हाँस्ने मान्छे हो आमा। ऊ कहिले पनि माइतीप्रति उधार रहन सक्दैन आमा। हो आमा, तीज आउँदैछ, एउटा काँक्रो भए पनि टिपिदिनुहोस् आमा, म लिन जान्छु उसलाई। तर आमा के गर्ने?
त्यसै भएको कारणबाट ल यसरी चल्दै चल्दै जाला, आज नभए भोलि जहाँ मर्जी जाला, यस्तै कारणबाट अगाडि बढ्ला मेरो दाई, मेरो भाइ त बाहेक कोही छैन भनेर यो यमलाल दाईले आजसम्म भट्टराई कृष्णको विवाह पनि हुन दिएन।
भन्नु न। Thank you
आजसम्म विवाह गर मेरो बाबु भनेर एकचोटि सल्लाह पनि दिएनन्। आजसम्म राणे राख्नेमा यदि कोही छ भने त्यो यमलाल दाई हो भनेर भट्टराई कृष्णले बडो विनम्रपूर्वक सबैको अगाडि बडो घमण्डका साथ भन्दछ, यमलाल दाई हामी राणै बसे पनि तिमीलाई के बाल भयो है, यमलाल दाई हामी राणै बसे पनि तिमीलाई के बाल भयो, यमलाल दाई हामी राणै बसे पनि तिमीलाई के बाल भयो, यमलाल दाई हामी राणै बसे पनि तिमीलाई के बाल भयो, हरि राम राम हरे।
बाँकी बहिनी लागेको।
बाबु, बाबु कान्छा, बाबु कान्छा,
हरे राणै बनी यो खाडीमा जान्छु होला म, राणै बनी यही खाडीमा जान्छु होला म, कहिले बुढीको लोग्ने बनी हुन्छु होला म। हाँस्ने सबजनाले।
बाबु कान्छा, कृ-ष्ण, कृ-ष्ण तेरो नाम मात्रै कृ-ष्ण भयो है, यस्तै गर्दछ त तेरो बिहे हुँदैन नि कृ-ष्ण। समाजमा खालि उदुण्डता मचाउँदै हिँड्छस्, कहिले रम्बर घाली, कहिले सिस्नो घारी, कहिले बाँसको घारी, अनि तेरो बिहा कसरी हुन्छ त कान्छा? किन यस्तो गर्छस्? किन घरबाट चाहिँ अपहेलना बनेर बाहिर निस्किँदैछस् कान्छा त?
हेलित बनेको पनि होइन मेरो दाजु, ल यो भट्टराई कृष्णको नाम कृ-ष्ण नै राख्नु पर्ने हो। यो कृ-ष्ण नाम राखेपछि विवाह पनि चाँडै हुनुपर्ने हो। एउटा कृ-ष्ण नाम गरेका माथि 1600वटा गोपिनी पछाडि लागे, आफ्नो भन्ने यहाँ छोराकी आमा पनि पछाडि नलाग्ने यस्तो खालको दिन देख्दैछु मेरो दाजु। यो उमेरमा विवाह छैन, केही छैन, गर्लफ्रेन्ड छैन, डेन्टिङ छैन, पेन्टिङ छैन, यस्तो राणो जिन्दगी लिएर खाडीमा बसिरहेको मान्छेले ठुला कुरा के गर्नु, कहाँ गएर मर्नु, आफ्ना पीडा र वेदनाहरू कसलाई गएर सुनाउनु भन्दै आज बडो रुँदै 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 न्याउरो मुख लगाएर भन्दैछ भट्टराई कृष्णले,
8000, 8100 ल 8500 पुग्नु भएको छ है
हे राम्रै काम गर्नु पर्यो, काम गर्नु पर्यो, यो उमेरमा राणै भएर म त मर्ने भयो हे राम राम हरे।
जेडिएमजी। मेरो बाबु, मेरो कृ-ष्ण, यही संसारले तँलाई खायो बाबु।
राणो भन्दा अर्को शब्द छैन मेरो बाबु, जबसम्म विवाह हुँदैन तबसम्म राणै नै हो। त्यसै भएको कारणबाट अब विवाह यसै भएन उसै भएन भनेर आफूले आफैले आज राणो घोषणा गरेर भट्टराई कृष्ण बडो आनन्दका साथमा यो फलामको खाटमा बस्दै हुनुहुन्छ भन्ने सबैको कृतज्ञ सधैँबाट।
9000 दिराउनु 9000 9000 9000 फास्ट फास्ट।
घोषणा गरे।
यमलाल दाई राणै जुनी गए पनि तिमीलाई के बाल भयो, यमलाल दाई राणै जुनी गए पनि तिमीलाई के बाल भयो।
मेरो बाबु किन,
मेरा काम गरिदिनु न भगवान्जी।
गाई डबल ट्याप सबजनाले।
मेरो बाबु मेरो कृ-ष्ण, तिमीलाई यति कुरा भन्दा भन्दै पनि किन मान्दैनौ मेरो बाबु? खालि अभद्र व्यवहार गर्ने, खालि नाना भाँती गर्ने, कहिले रेड बोतल कहिले व्हाइट बोतल लिने, हातमा खालि ट्याप ट्याप गर भन्ने।
हजुर ढेँडो ठटाउने र।
मेरो कृ-ष्ण तिमी अब यो सबै बानीहरू त्यागेर नेपाल आऊ बाबु, तिम्रो लागि एउटी सुन्दरी कन्या तयार पारेर तिम्रो विवाह गरिदिनेछु। मैले जति सक्छु सेवा गर्नेछु बाबु, होइन भने बाबा मम्मीलाई भनेर पनि तिम्रो विवाह जसरी पनि गराउनेछ मेरो बाबु।
भएको
यदि त्यस्तो पनि भएन भने तिमीले अहिलेसम्म देखाएका जति पनि नृत्यहरू छन्, जति पनि कलाहरू छन् बाबु, एकचोटि धामी बनेर यो अस्मिता बहिनीलाई कतै पँधेराको लागो लागेको छ भन्ने सुनेको छु। कहिले दाहिने हर खान्छ, कहिले देब्रे हर खान्छ, कहिले आदि टाउको दुख्छ मेरो कृ-ष्ण, कहिले आदि हर खाने, कहिले टाउको दुख्ने, कहिले घुमाउने रिगाउने गरेको छ मेरो बाबु। एकचोटि धामी बसेर अस्मितालाई सन्चो बनाइदियो मेरो बाबु। लौ न।
Shambhu sir.
कौन र रणमा छौ तो, कौन र वनमा छौ तो, भयो रानी हौ के म जाने हौ कि के भन्नलाई आयो, कहाँ बाजा ल्यायो परान जाने राजा बजाइहाल्यौ बाजा।
अस्मितालाई उभिन भन न, यता सन्चो हुन्न फेरि।
ए गोरी जना बन दिगो धन जैन आज मेरो राजा गरिदिने भइन बलाई लिने जानी कहाँ होला नचिनेको होला। ए परमेश्वरको नाम चढाइहाले दाम बताइदेऊला ठाम तिमी बज्ने राजा भइदिने बाजा। ए अस्मिताको राजा शक्ति भन्ने आज देखा परि गयो, यस्तै बेला पर्ने के के भयो भयो। ए काक्सी बोक्सी सबै छोडी जान पर्यो, बाटो लागि चर तिम्रै परिशरण देखाइदिन पर्ला भनिदिन राजा मेरा बलि राजा।
यस्तो।
ए सुनपानी झर्किया त
डराए क्या हो
हस् जितायो के अरे भयो अब त तपाईँले जिताउनु भएन होइन?
अस्मितालाई पानी खाने मन
अस्मिताका बहिनी चाहिँ पऱ्यो, डराए क्या हो? साँच्चै धामी आयो कि भन्नु।
आया, म त कस्तो गरेर डर
ल ल
सन्चो भयो अस्मिता,
टक्कै भयो नि होइन?
चट्टै
यदि
टाउको हल्का भइसक्यो अरे।
त्यस्तो भएन भने न्यू कालिका होमियो फार्मेसी, राजमार्ग चौराहा बुटवल। हजुर हामी कहाँ उपचार भई सन्चो हुने रोगहरू ढाड कम्मर दुख्ने, जाँड रक्सीको लत छुटाउने, बिना अपरेसन साइटिका, दम, पिनास, बच्चाले बिस्तारामा पिसाब फेर्ने जस्ता समस्याहरू हुनुहुन्छ भने आउनुहोस्। यही हप्ताको शुक्रबार वरिष्ठ डाक्टर विशेषज्ञ भट्टराई कृ-ष्ण आउँदै हुनुहुन्छ।
बुढा मान्छेहरूले बिस्तारा पिसाब फेरि के
सम्पर्क न्यू कालिका होमियो फार्मेसी, राजमार्ग चौराहा बुटवल।
माथि रेनुकाको बारेमा
रेनुकाको बारेमा के दिनु पर्यो? सबै ठिक छ
हेर्दैन बिचरा कम्मर दुखो अरे।
देख्नुभयो तपाईँको मायाले नेपालमा कति धेरै चर्ती कला गरिरहेछिन्,
हो।
भिडियोमा हेर्नु भएन?
चेतन मुटु, चेतन मैले आज बनाएको थिएँ नि मुटु, चेतन मुटु मैले भिडियो बनाएको थिएँ, हेर्नुभयो?
हुन्छ।
कृ-ष्ण दाइले सुन्नु भएन माया फेरि भन्नु त।
भिडियोमा हजुरको बुढीको चर्ती कला हेर्नु भएन भनेको।
भिडियोमा मैले कमाएको पैसा भरि लगेर उहाँ बाँडेर जम्मै सत्यनाश पारेर के
64वटा फुल फालौँ त साथी हो, यो ताली पुऱ्याउँ त ल।
गाई 64 जनाले 64वटा फुल फालेर एनी अब यो जिताउनु पर्छ, सबैले मिसाइल हान्न पर्छ।
8000 मान्छेले 64वटा फुल पुऱ्याउन सकिन्छ कि नै? लौ त लौ त प्रभु, एकदम फास्ट गरिदिनु त, भएकोले फुल हानेर 64वटा पुरा गर्न सकिन्छ कि यो रमाइलोमा?
गाइस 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 64 64 64 रोज गाइस, 64 रोज गाइस, 64 रोज गाइस, 64 रोज।
लौ त लौ त लौ त, एकदम फास्ट, यति फास्ट हुनुपर्छ तुरुन्त, नत्र त सम्भव छैन।
64 जनाले 64वटा फुल फाल्नुपर्छ, नत्र यहाँ हारे निराशा जिन्दगीको पारामा।
ल ल ल 33 34 35 36।
ठुलो सानो छैन मेरो भाइ दाई, अनि सबैलाई मिलिजुली लिएर आएको आज भने सबजनालाई यो पारामा जिन्दगानी कहाँ गयो भनी खोजिरा, तर मैले अहिलेसम्म कतै नि नदेखिरा। हुन सक्छ थोरै धेरै पैसा यमलाल दाईले कमाएको, अस्ति के भएको मेरो दाई, तिमीले मुसा भनी सर्प पनि समाएको। या
या।
यसलाई जन्म दिने बामा नि कता होला नि, यो के जन्म
बामाले इन्टरभ्यू दिएछ नि त, अस्ति कुन गएर इन्टरभ्यू लिएछ त,
अँ त नि
त नि।
कति राम्रो हो, बिहा गरिदिनु तपाईँको पालो
मागा बिहा गरिदिने हो अन्त नभए त्यो टुङ्गो बुङ्गो छैन कोही पनि, कहाँ गएर कोही बसिसकेको थाहा
अरे।
ऋतु लामिछाने welcome.
छैन, थाहा छैन।
बिहामा बोलाउनु होला है भट्ट कृ-ष्ण।
बिहामा मागा बिहा गरिदिने हो भनेर भने चाहिँ एउटा एकजनासँग अन्तर्वार्ता दिने बेला
किन तिम्रो बिहामा बुटोल भयो भने बोलाउँछौ कि नै मलाई?
किन नबोलाम त यार, बुटोलमै हुन्छ नि बिहा त, अन्त कहाँ हुने हो र?
कलश लिएर जाने म रिलकी बुढी।
जाने हो के रे, फेरि मेरो त सुटिङ पऱ्यो त, जाँठाको बिहामा त गइन्न भन्दा नि सकिन्छ, तिमीले भर हुन्न।
भन्दिनँ म आउँछु दाइ,
कलाकारको त भर हुन्न,
त्यति नजिक छु। मेरो र कृ-ष्ण दाईको घर सँगै हो क्या यमलाल दाई, गइहाल्छु त्यही भएपछि।
हो
कहाँ हो र हजुरको घर?
कलोनी हो उनको, सँगै हो, 10 किलोमिटर।
उही सँगै हो, 3 किलोमिटर।
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए राम्रै गर्छु नराम्रो गर्दिन, नराम्रो गर्दिन, बिहे गर्छु राणैमा मर्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलर, नराम्रो गर्दिन, नराम्रो गर्दिन, बिहे गर्छु राणैमा मर्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला।
मेरो बुटोल हो नि त भाउजू। चैते महिना हेलो।